Finally Doko Thakali and restaurant opening भएको छ।
यो ओपनिङ 7 दिनभरिलाई चाहिँ तपाईँको चाहिँ 20% चाहिँ फुड आइटममा छुट छ हैन, अरूको सबैको पेमेन्ट गर्नु पर्यो। 20% चाहिँ फुड आइटममा फ्ल्याट डिस्काउन्ट।
सामाखुसी चोकैमा सिटी स्क्वायरको सेकेन्ड फ्लोरमा डोको थकाली एन्ड रेस्टुरेन्ट
डोको थकालीमा अब तपाईँको रेस्टुरेन्ट आइटमहरू, अब रेस्टुरेन्ट इन्डियन हैन, चाइनिज, अब कन्टिनेन्टल खानाहरू पनि पाइयो हैन। तपाईँको चाहिँ रेगुलर अब तपाईँको चाहिँ रेस्टुरेन्ट आइटम खोज्ने मान्छेलाई नि सबै आइटम पाइयो। विशेष थकालीमा चाहिँ हाम्रो चाहिँ अन्त काहीँ पनि नपाउने चिज हाम्रोमा के पाउँछ भने ओरिजिनल घ्याङफेदीकै, हामीले अन्त काहीँ पनि केही पनि गरेका छैनौँ, घ्याङफेदीकै सिस्नु र घ्याङफेदीको मकैको पिठो, ओरिजिनल घट्टोमा पिनेको मकैको पिठो र सिस्नुको ढेँडो एउटा हाम्रोमा अलिकति अन्तभन्दा फरक छ।
स्पेसल। अब तपाईँको भोजनको महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ।
सामान्य तपाईँको चाहिँ ज्याला मजदुर गर्नेले एक दिनको लागि सोध्छ, तलब खाने मान्छेले महिना दिनको लागि सोध्छ, कुरा बुझ्नु भएन, व्यापारीले कम्तीमा 5 वर्षको लागि सोध्छ, जो ओरिजिनल बिजनेसम्यान छ उसले वर्षौँ वर्षको लागि सोध्छ होइन। यो तपाईँको एउटा उदाहरण पनि हो नि त।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
दर्शकवृन्द, आज हामी डोको थकाली एन्ड रेस्टुरेन्टका ओनर प्रशान्त थापासँग गफ गर्दैछौँ। मुलुकमा आर्थिक मन्दी छ, लगानीको वातावरण छैन भन्नेहरूको जमात ठुलै छ। त्यो बहाना बनाएर विदेशिनीको सङ्ख्या पनि ठुलै छ। तर प्रशान्त थापाले भर्खरै मात्र ठुलो लगानीमा एउटा रेस्टुरेन्ट खोल्नु भएको छ, जसको नाम चाहिँ डोको थकाली एन्ड रेस्टुरेन्ट राखिएको छ। सामाखुसी चोकैमा सिटी स्क्वायरको सेकेन्ड फ्लोरमा यो रेस्टुरेन्ट भर्खरै ओपनिङ भएको छ कि प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीको हातबाट शुभारम्भ भएको छ। प्रशान्तजी, स्वागत छ, नमस्ते।
नमस्ते नमस्ते दाइ।
अघि मैले सुरुवातमा भने नि, नेपालमा लगानीको वातावरण छैन, आर्थिक मन्दी छ, होइन, यस्तै यस्तै भाषीहरू छ नि, निर्माण भइरहेछ नि।
हजुर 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 हजुर
यो अवस्थामा प्रशान्त थापा डोको थकाली एन्ड रेस्टुरेन्ट लिएर आम बजारमा आइपुगेको छ।
हजुर हजुर।
भन्नुहोस्, यसको कथा के छ खास?
यसको कथा अलिकति लामो छ सर। के हो कुरो भनेदेखि अब सुरुमा खास म यो लाइनको, यो पेसाको मान्छे होइन। म सुरुदेखि नै एउटा सहकारीमा आबद्ध भएर, एउटा सहकारी लाइनमा आबद्ध भएर विगत 13 वर्षदेखि चाहिँ प्रबन्धकको भूमिकामा कुनै एउटा सहकारीमा कार्यरत थिएँ। अब त्यो बिचमा घर जग्गाको पनि सँगसँगै मैले कामहरू गर्थेँ। यो बिचमा चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, कमल भण्डारी, श्यामहरि भण्डारी हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यो अहिले बजारको अवस्था यताउता सबै कुराहरू चाहिँ अब तपाईँको मन्दीहरूको चाहिँ असर सबैतिर देखिरहेको बेलामा पनि अब यसो अब हामी सधैँभरि अब बाहिर काम गर्ने भएपछि के हुने भयो भने खाना त प्रायः जसो हाम्रो बाहिरै हुने भयो होइन। अब हाम्रो बाहिरै हुने भइसकेपछि स्वास्थ्यमा पनि कति समस्याहरू देखा पर्ने भयो कि बाहिरको खानाले त अलिकति असर गर्ने भयो नि त हामीलाई होइन। त्यो भएर चाहिँ नि हामीले चाहिँ अब तपाईँको चाहिँ अन्त धेरै नै पैसा तिरिसक्यौँ, जहाँ पनि जान्छौँ राम्रो क्वालिटीको खाना खान पाउँदैनौँ, हामीले जे एक्सपेक्टेसन गर्छौँ त्यो एक्सपेक्टेसन हामीले कहीँ पनि पाउँदैनौँ। हामी त नेचुरल खान खोज्छौँ, हामीले चाहिँ हाइजेनिक खान खोज्छौँ। अब त हामी त तपाईँको चाहिँ अनहेल्दी कुराहरूले हामीलाई धेरै नै असर गरिसकेको छ नि त। आम जनमानसमा चाहिँ के परिसक्यो भने बाहिर गएर खाने, बाहिर गएर खाइसकेपछि के के नै हुन्छ भन्ने त भइसक्यो। मान्छेले 50% मान्छेले बिहान बिहान घरमा खाना खानु छोडिसक्यो काठमाडौँमा, जसले व्यवसाय बाहिर गर्छ होइन। त्यो भएपछि हामीले पनि बाहिर पैसा बेपत्ता तिरिरहेछौँ, सबै कुरा गरेका छौँ। हामीले नै चाहिँ एउटा चाहिँ राम्रो कन्सेप्ट बनाएर सानो चट्ट लाएर चाहिँ किन नगर्ने त भनेर चाहिँ दाइले भन्नुभयो। अनि दाइले भनिसकेपछि ल ठिकै छ नि त, एउटा कसरी गर्ने त भन्दा यो सामकोशी चोकमा चाहिँ यो बिल्डिङ बनिरहेको अवस्था थियो त्यतिखेर होइन, यहाँ खोलौँ यो वरिपरि। अब तपाईँको चाहिँ त्यतिखेर धुवाँ धुलो, अहिले पनि धुवाँ धुलो त अलरेडी छ, अब यो बिस्तारै व्यवस्थापन त हुँदैछ होइन। अब त भए पनि यहाँ खोलौँ भन्नुभयो। अनि भनिसकेपछि अब कसरी खोल्ने त भनेपछि हामीले अब एउटा कन्सेप्ट बनायो थकाली भनेर। त थकाली धेरैले खोलेको छ नि त। थकाली अब तपाईँको एक खालको थकालीले थकाली खाना नै थकालीहरूलाई नै बदनाम गरिसक्यो कि, कुरा बुझ्नु भएन। अब हामीले चाहिँ थकालीलाई मात्रै फोकस गर्ने भन्दा पनि तपाईँ एक खालको हाइजेनिक खाना, अब हाम्रो म चाहिँ मेरो आफ्नो पुर्ख्यौली घर नुवाकोट भएको कारणले गर्दा त्यो नुवाकोटको चाहिँ अब शिखरबेसीको चामल एकदम प्रसिद्ध छ होइन। अब घ्याङफेदीको सिस्नो एकदम प्रसिद्ध छ होइन, घ्याङफेदीको मकैको पिठो एकदम प्रसिद्ध छ। किन घ्याङफेदीको ढेँडो र घ्याङफेदीको सिस्नो र मकैको पिठोको ढेँडो हामीले यहाँ किन नखुवाउने त? यहाँ खुवाउनु पऱ्यो, मकै पिठो ढेँडो खुवाउनु पऱ्यो, चामल ओरिजिनल शिखरबेसीको कहाँ कहाँ सम्भावना हुन्छ त्यो चामल लिएर गएर लाउनलाई। अब त्यहाँको मात्रै बजारले त यहाँ धान्न सक्दैन होइन। अब बरु त्यसलाई चाहिँ अब कहाँ कहाँ प्रमोट गर्ने त भनेर त्यही रैथानेसँग चाहिँ कोअर्डिनेट गरेर हाम्रो चाहिँ ढकाल सरसँग नि कोअर्डिनेट भएर हाम्रो रैथानेको सरहरूसँग कोअर्डिनेट भएर अब चाहिँ किसन दाईले चाहिँ अगुवाई गरेर हिँड्नु भएको छ। मैले चाहिँ अब यहाँ तपाईँको डेकोरेसन नै के गरेको छु भने एउटा एरिया बुटिक एरिया चाहिँ तपाईँको चाहिँ यो थकालीको लागि छोडेको छु। यो चाहिँ थकाली खान अलिकति मनपर्ने खालको, अलिकति थकाली सोच बनाएर आउने मान्छेलाई यता बसेर खान भयो। अब मान्छे साथसाथै अब हामीले यहाँ त वरिपरिको जनमानसलाई नै हेर्नु पऱ्यो, वरिपरिको बजारलाई पनि त हेर्नु पऱ्यो नि त। भोलि अब तपाईँको चाहिँ मैले त्यो अनुसारले रेस्टुरेन्ट एरिया पनि तपाईँको चाहिँ तयारी गरेको छु। तपाईँको भने त्यो चाहिँ रेस्टुरेन्ट फिनिसिङ छ, यसको र त्यसको फिनिसिङ नै कन्सेप्ट नै फरक छ। त्यतापट्टि तपाईँको बसेर खाने, अब तपाईँको चाहिँ अब अहिलेको मान्छे त्यही त नि, अब दारू पानी खान खोज्छ नि, यताउता खानु खोज्छ, त्यो चाहिँ उतापट्टि भयो। यतापट्टि चाहिँ प्योर थकाली बसेर खानालाई प्योर नेचुरलिटी। अब मैले ओरिजिनल थकाली दिन सकेँ कि सकिनँ त्यो मलाई थाहा छैन, तर मलाई के कन्फिडेन्स छ भने ओरिजिनल नेचुरल तपाईँको चाहिँ मेरो आफ्नो गाउँको अर्ग्यानिक खुवाउँछु भन्ने मेरो एउटा अवधारणासहित एउटा कन्सेप्टसहित म यहाँ आएको हो होइन।
ओके, तपाईँले रैथानेसँग पनि जोड्नुभयो कि तपाईँको नामै डोको राखिदिनु भयो क्या?
होइन हजुर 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 हजुर
डोको त टिपिकल शब्द हो नि होइन, जो चाहिँ घाँसपात बोक्नको लागि चाहिँ प्रयोग गरिन्छ अथवा सामग्री बोक्नको लागि प्रयोग गरिन्छ।
हजुर
डोको थकाली भन्ने बित्तिकै अब मान्छेलाई सजिलो पनि रहेछ फेरि, नुवाकोटीहरूलाई ठ्याक्क गाडी चढेर यहाँ आउने जक्सन पनि रहेछ नि गाडीको होइन, यहाँबाट चढेर जान पनि जक्सन रहेछ, खाना खाएर निस्कन पनि सजिलो, खाना खान आउन पनि सजिलो रहेछ नुवाकोटीहरूलाई चाहिँ होइन।
हजुर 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 हजुर
अरूलाई पनि चोकैमा छ, पार्किङ छ, स्पेस होइन, राम्रो छ, दुई तला माथि उक्लेपछि भेटि नै हालिन्छ, शान्त वातावरण छ, कस्तो राम्रो डेकोरेसन छ होइन, यसले शान्त वातावरणमा चाहिँ भोजन गर्ने कुरा चाहिँ गजबकै छ।
त्यही त हजुर त्यही त हजुर।
अब लगानीको कुरा गरौँ न, लगानी कति लाख अथवा करोडै भेट्यो कि?
हाम्रो एउटा ग्रुपको छ, हामी दुई पाँचजना साथीहरू एकदम मन मिल्ने साथीहरू मिलेर खोलेको हो यो होइन। खासमा अब फ्रन्टमा हामी देखे तापनि हाम्रो साथीभाइ दुई चारजना छन्। अब लगानी लगभग तपाईँको चाहिँ हामीले पहिला सुरुमा कन्सेप्ट बनाउँदाखेरि चाहिँ 1 करोडभित्र लगभग अलमोस्ट सक्छौँ भन्ने हामीले सोच बनाएको थियौँ। तर त्यो चाहिँ ठ्याक्कै अब त्यो हामी यो लाइनको नभए भएर ठ्याक्कै उल्टो हुँदो रहेछ कि। अब हाम्रो लगभग तपाईँको डबल जस्तो लगभग 2 करोड जस्तो कस्ट आयो होइन। अब अलिअलि लोन सोन पनि गरेका छौँ, अलिअलि यताउता छ मिलाएर माहौल मिलाएर अब जे होस् अब सञ्चालनमा ल्याउने अब हामीले अब जमर्को गरेर आजबाट चाहिँ अब विधिवत रूपमा चाहिँ उद्घाटन गरेर।
भनेको अब डोको थकालीमा के के पाइन्छ?
हजुर डोको थकालीमा अब तपाईँको रेस्टुरेन्ट आइटमहरू, अब रेस्टुरेन्ट इन्डियन होइन, चाइनिज, अब कन्टिनेन्टल खानाहरू पनि पाइयो होइन। तपाईँको चाहिँ रेगुलर अब तपाईँको चाहिँ रेस्टुरेन्ट आइटम खोज्ने मान्छेलाई नि सबै आइटम पाइयो। विशेष थकालीमा चाहिँ हाम्रो चाहिँ अन्त काहीँ पनि नपाउने चिज हाम्रोमा के पाउँछ भने ओरिजिनल घ्याङफेदीकै, हामीले अन्त काहीँ पनि केही पनि गरेका छैनौँ, घ्याङफेदीकै सिस्नु र घ्याङफेदीको मकैको पिठो, ओरिजिनल भट्टोमा पिनेको मकैको पिठो र सिस्नुको ढेँडो एउटा हाम्रोमा अलिकति अन्तभन्दा फरक छ, स्पेसल छ।
स्पेसल छ।
अनि त्यसपछि गएर तपाईँको चाहिँ सिगरबेसीको चामल विशेष अर्डर गरेर हामीले सिगरबेसीको चामल पनि खान सक्छौँ।
अब मान्छेहरूको मन मिल्दाखेरि एउटा राम्रो प्रोजेक्ट चाहिँ सफल पार्न सकिँदो रहेछ भन्ने उदाहरण पनि होला नि त होइन।
हजुर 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 हजुर
मन मिल्नेहरू चाहिँ जमघट हुँदाखेरि चाहिँ एउटा राम्रो काम बन्न सक्छ भन्ने पनि होला, त्यसले दर्जनौँलाई रोजगारी सिर्जना पनि गर्छ होला होइन।
गर्छ। हजुर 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 हजुर।
अब अहिले ठ्याक्कै डोको थकालीमा कतिजनाले रोजगारी पाएछन् प्रत्यक्ष रूपमा चाहिँ?
अब हाम्रो अहिले चाहिँ 18-19 जना छन् सर रोजगारीमा होइन। अब हाम्रो फुल अपरेसनमा आउँदाखेरि लगभग 32-35 जना चाहिँ अपरेसन, टोटल अपरेसन गर्दा 32-35 जना चाहिँ रोजगारी हुन्छन् होला होइन। अब तपाईँले अब मन मिल्ने साथीहरू पनि भनिहाल्नुभयो। हाम्रो चाहिँ कस्तो छ भने यस्तो साथीहरू छौँ हामी, एउटाले गरेको डिसिजन अर्कोले काट्दैन। मैले लङ टर्ममा अब के पनि सोच बनाएको छु भने तपाईँको चाहिँ यहाँ त सबैजनाले हेरेर 7 दिन लाग्दैन। म पनि अब तपाईँको यो फिल्डको होइन, मेरो चाहिँ आफ्नो आफ्नै छ नि त, आफ्नो मेरो इन्भेस्टमेन्ट कम्पनी छ। म तपाईँको चाहिँ एउटा घर जग्गाको चाहिँ एउटा सामान्य एउटा चाहिँ अब इन्भेस्टमेन्ट कम्पनी मार्फतबाट गर्नुपर्छ भनेर अब यसलाई चाहिँ पहिला चाहिँ हामीले व्यक्तिगत तौरले गर्थ्यौँ, घर जग्गा पनि जथाभावी किता काट गर्ने जथाभावी बेच्ने गर्थ्यौँ नि। अब त्यसलाई चाहिँ संस्थागत गर्न मैले एउटा इन्भेस्टमेन्ट कम्पनी खोलेको छु। त्यो इन्भेस्टमेन्ट कम्पनी मार्फत अब म त्यतापट्टि बिजी हुन्छु। यहाँ चाहिँ अब कुनै एकजना साथीले एकजनाले जिम्मा लिनुहुन्छ, उहाँलाई नै छोड्ने हो। तपाईँको चाहिँ कस्तो हुन्छ भने साथीभाइमा चाहिँ तपाईँको चाहिँ अलिकति एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएन भने कुनै पनि कामहरू सक्सेस हुन्न। अब मान्छेहरूले भन्छन् अब तपाईँको चाहिँ ए पार्टनरमा गरेछ कति दिनलाई होला, मान्छेले मैले धेरै सुनेँ कि, तर कस्तो हुन्छ भने के चाहिँ हुनुहुन्न भने स्वार्थ जब कुनै कुरामा जोडिन्छ नि, स्वार्थ जोड्यो भने सिद्धिन्छ। जुन कुरामा निस्वार्थ तरिकाले गर्ने अन्डरस्ट्यान्डिङ हुने भएपछि अब त्यो कुरा चाहिँ समस्या होला जस्तो मलाई लाग्दैन।
आज ओपनिङ गर्नुभयो, नेताको हातबाट ओपनिङ गर्नुभयो होइन, शुभ नै रहोस्।
हजुर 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 हजुर
अब 1 विक होइन, यो ओपनिङ टाइमको रूपमा मान्छेहरू आउँछन्, टेस्ट गर्छन्, जान्छन्, त्यो के त्यस्तो अफरहरू, त्यस्तो विशेष प्याकेजहरू त्यस्तो केही छ तपाईँहरूले बनाइसक्नु भएको?
हजुर हजुर हजुर। हाम्रो चाहिँ अब यो ओपनिङ 7 दिनभरिलाई चाहिँ तपाईँको चाहिँ 20% चाहिँ फुड आइटममा छुट छ होइन, अरूको सबैको पेमेन्ट गर्नु पऱ्यो। 20% चाहिँ फुड आइटममा फ्ल्याट डिस्काउन्ट।
देशमा वातावरणै छैन भन्नेहरूलाई तपाईँको जवाफ के हुन्छ?
हजुर हजुर। होइन, वातावरण छैन भन्ने भन्दा पनि साँच्चीकै अवस्था चाहिँ अहिले बजारमा त्यस्तै देखिया छ। यो कृत्रिम अभाव हो भन्छु म चाहिँ होइन। जुन चाहिँ अब कस्तो भयो भने अब देशको आर्थिक अवस्था कस्तो भइदियो भने अर्थतन्त्र नै तपाईँको चाहिँ सानो हल्लाले पनि एकदम धेरै चलायमान हुने खालको नेपालको अर्थतन्त्र भइदिँदाले नै अहिले यो अवस्था आएको हो होइन। अब तपाईँको चाहिँ अब सेयर मार्केटको अवस्था त्यस्तै छ, घर जग्गाको अवस्था त्यस्तै छ होइन, बाहिरी स्रोतको चाहिँ तपाईँको लगानीको अवस्था त्यस्तै छ। अब तपाईँको चाहिँ के हो भने अब तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूले वास्तवमा तपाईँको चाहिँ देशको अर्थतन्त्र बुझेनन्, देश बुझेनन् कि उनीहरूले अब देशलाई कसरी चलाउने के गर्ने भन्ने कसैले मलाई जहाँसम्म लाग्छ, मैले अब आफ्नो यो राजनीतिक कुराहरू मैले गर्नु उपयुक्त त होइन, भए पनि यसो बाहिर बसेर हेर्दा यस्तो लाग्छ राजनीति गर्ने मान्छेहरूले वास्तवमा राजनीति मात्रै गरेका छन्, देश चलाएको छैनन् कि उनीहरूले आफ्नो आफ्नो तरिकाले राजनीति चाहिँ गरेका छन्, कुरा बुझ्नु भएन, देश चाहिँ चलाएको छैनन् कि, कुरा बुझ्नु भयो नि तपाईँले। त्यो भए भएर अब तपाईँको मान्छेलाई लाग्नु स्वाभाविक हो। अब सटरहरू सबै खाली भइसक्यो होइन। तर के चाहिँ हो भने साँच्चीकै गर्छु यो काम म गर्छु भनेर जसले अठोट राख्छ, जसले सहन सक्छ होइन। व्यापारीको धर्म चाहिँ के हुन्छ भने नि तपाईँको एउटा समय चाहिँ धैर्यता चाहिँ गर्नै पर्छ, कुरा बुझ्नु भने। अब तपाईँको चाहिँ एउटा कस्तो छ भने सामान्य तपाईँको चाहिँ ज्याला मजदुर गर्नेले एक दिनको लागि सोध्छ होइन, तपाईँको चाहिँ तलब खाने मान्छेले महिना दिनको लागि सोध्छ, कुरा बुझ्नु भने। व्यापारीले कम्तीमा 5 वर्षको लागि सोध्छ, जो ओरिजिनल बिजनेसम्यान छ उसले वर्षौँ वर्षको लागि सोध्छ होइन। यो तपाईँको एउटा उदाहरण पनि हो नि त होइन। विभिन्न तपाईँको अहिले उदाहरण अब तपाईँको चाहिँ धनाढ्यहरूको उदाहरण पनि हेर्न सकिन्छ नि होइन। तपाईँको चाहिँ उनीहरूले वर्षौँ वर्ष बिसौँ वर्षको लागि सोचेर गरेका हुन्छन्, एउटा समय केही पनि हुन्न, तर एउटा समयपछि हुन्छ नि। यो बिजनेस पनि त्यस्तै हो। तपाईँको चाहिँ हामी आत्तिन भएन, ए हतोत्साहित भएर जानु भएन, एउटा समय धैर्यता गऱ्यो भने हुन्छ भन्ने हो मेरो चाहिँ।
हस्, तपाईँको डोको थकाली बडो गजबले चलोस् है, हाम्रो शुभकामना शुभेच्छा पनि छ।
हजुर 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 हजुर। हाम्रो उद्देश्य नै त्यही छ सर होइन।
मिष्ठान्न भोजन हो।
हाम्रो उद्देश्य नै अलिकति हाइजिन खुवाउँ, अलि राम्रो खुवाउँ होइन, बरु क्वान्टिटी हामी अलिक थोरै दिउँ, क्वालिटीमा हामीले चाहिँ बढी उ गरौँ होइन, हाइजिन खुवाउँ, थोरै मान्छेलाई खुवाउँ, सन्तुष्टि बनाएर पठाउँ भन्ने हाम्रो उद्देश्य हो खास चाहिँ होइन। त्यो कन्सेप्टले हामीले सुरु गरेका छौँ। हेरौँ अब ग्राहक महानुभावले अब तपाईँको चाहिँ कतिको साथ दिनुहुन्छ होइन, भाग्यले कतिको साथ दिन्छ भन्ने कुरा हो होइन। अब सबै कुराहरू अब तपाईँको चाहिँ चल्यो भने सामान्य कुराहरू पनि गजब हुन्छ, चलेन भने राम्रो कुराहरू नराम्रो हुन्छ। यो सबै समयको खेल हो होइन। अब यो चाहिँ अब परिस्थितिमा निर्भर हुन्छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।